त्यसपछि तपाईँहरूले के गर्नु थाल्नुहोस् थाहा छ? आजको दिनमा जरा तल गाड्दै जानुहोस्, फल फलाउँदै जानुहोस्। जब तपाईँ जरा भनेको विश्वास, येशूमा विश्वास, येशू प्रभुमा विश्वास राख्नुहोस्। त्यो विश्वासको जरा माटो मुनि गाड्नु भयो भने त्यो कहिले पनि फल फल्दैन। अरे बापरे, विश्वासको जरा माटो मुनि गाड्छ कहिले? हजुर, मैले विशेष गरेर सुसमाचारलाई प्रचार गर्दैछु है। अब हामीलाई सुसमाचारको खाँचो हो। त्यो भावुक वचन बोलेर धेरै मान्छेलाई म लताउँदिनँ। वचन हो, वचनमा जिउनु पर्यो। एकजना व्यक्ति थिए राजस्थानको। म तपाईँको उहाँको घटना म सुनाउन चाहन्छु। एक दिन रेलमा यात्रा गर्दै थिए। रेलमा यात्रा गर्दै गर्दा अनि प्रभुले त्यो व्यक्तिलाई त्यो एकछिन 10 मिनट चाहिँ त्यो रेलमा चाहिँ रेल अड्डेको बेला चाहिँ अनि प्रभुले त्यो मान्छेलाई बोल्नुभएछ। मैले भर्खर सुनेको यो सही घटना हो, गवाई हो। अनि त्यो रेलमा यात्रा गर्दै गर्दा त्यतिखेर अनि प्रभुले बोल्नुभएछ, 10 मिनट रेल रोकेको गरे। रेल के रेल थाहा छैन होइन, रेल होइन, रेलगाडी रोकेको गरे। त्यहाँ चाहिँ एउटा प्रभुको दास थियो, प्रभुलाई विश्वास गर्ने एकजना। अनि प्रभु येशूले त्यो व्यक्तिलाई भन्नुभएछ, उनको नाम चाहिँ सायद विजय हुनुपर्छ। ए विजय, जा त्यहाँ गएर चाहिँ प्रचार गर। मरुभूमिको बाटोमा, मरुभूमिमा रेलको के छ, मरुभूमिको जङ्गलै जङ्गलमा गएर त्यहाँ प्रचार गर गरे। परमेश्वरले बोलावट गर्नुभयो त्यो विजयलाई, त्यो व्यक्तिलाई, त्यो सेवकलाई। अरे ऊ त दङ्ग परेछ, प्रभु त्यहाँ त मान्छे पनि छैन, यहाँ त मान्छे हुनुहुँदो रहेछ, यहाँ कुनामा मान्छे बस्नु भएको रहेछ है, त्यहाँ त मान्छे पनि छैन, त्यहाँ कसलाई गएर प्रचार गर्नु, त्यहाँ त केही पनि छैन प्रभु, के प्रचार गर्नु, कति जा कि जा, जा कि जा, जा कि जा, प्रचार गर्न जा भन्नुभएको छ भनेर भन्दैछ, प्रभुसँग बोल्दैछ। अनि प्रभुले के भन्नुभएको छ, जा न त्यहाँ गएर प्रचार गर, जा त जानै पर्छ, त्यहाँ प्रचार गर भनेपछि त 10 मिनट रेलगाडी रोकेको, तर उसले चाहिँ ठिकै छ त म जान्छु भनेर, प्रभु तपाईँले मलाई अति गर्नुभयो, अब चाहिँ म जान्छु, प्रचार गरेर आउँछु, कोही नभए तापनि बोलेर आउँछु भनेर ऊ चाहिँ रेलबाट ट्याक्क तल झरेर रेललाई हेर्दैछ, यता पनि हेर्दैछ, रेललाई पनि हेर्दैछ अरे, यता पनि हेर्दैछ। 10 मिनट छ त्यो रेलको चल्ने होइन टाइम, उसले प्रचार गर्न भ्याउनु पर्ने छ 5 मिनटमै, नत्र त थुन्किहाल्छ त्यो मरुभूमिमा होइन। चाहिँ रेललाई हेर्दैछ, अनि अलि यता आएछ, रेललाई हेर्दैछ, अलि यता आएछ। उसले भन्छ प्रचार गर्छ, कोही छैन, त्यो चराचुरुङ्गी मात्रै छन्, त्यो झ्याङहरू छ, आएर प्रचार गर्छ। के गरेर प्रचार गर्यो होला? प्रभुको राज्यको लागि। आमेन। ऊ चाहिँ प्रचार गरिरहेको छ, जे जस्तो भए नि प्रचार गर्यो अरे प्रभु येशू मुक्तिदाता हुनुहुन्छ, प्रभुले प्रेम गर्नुहुन्छ, पश्चाताप गर, फर्क, येशूमा विश्वास गर। उसले चाहिँ प्रचार गर्दैछ, परमेश्वर यस्तो यस्तो हुनुहुन्छ, प्रेम गर्नुहुन्छ, तपाईँलाई मलाई माया गर्नुहुन्छ। उसले चाहिँ खाली ठाउँमा प्रचार गरेको छ, उसले कुनैलाई देखेन, प्रचार गर्यो, सुसमाचार प्रचार गर्यो। उता हेर्दैछ, प्रचार गर्दैछ, यता हेर्दैछ, बोल्दैछ। अनि ऊ चाहिँ 5 मिनटमा प्रचार गरेर भ्याएर रेलमा आएछ, ट्याक्क रेलमा आएर अनि प्रभुसँग भन्छ, प्रभु अब भयो, प्रभु भयो, अब देख्नुहोस् म त प्रचार गरेर आएँ भनेर 5 मिनटमा सिद्धाएर ऊ चाहिँ प्रचार गरेर सिद्धाएर आयो, सिद्धाएर आयो। अनि त्यो राजस्थानमा एक दिन उसले चाहिँ ठुलो सेवकाई गर्दै रहेछ। त्यही व्यक्तिले जुन परमेश्वरको बोलावट भयो, उसले चाहिँ ठुलो सेवा गर्दै रहेछ। हजारौँ मानिसहरू, 1400, 14,000 कति त्यहाँ चाहिँ छ भने विश्वासीहरू अहिले त्यो विजय पास्टरकोमा। अनि त्यसपछि एकजना चाहिँ उसकै चर्चमा चाहिँ गवाई बाँड्न आएको अरे। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। एकजना गवाई बाँड्दैछ, जीवनी गवाई, यति लामो दारी भएको, यति लामो कपाल भएर चाहिँ के गर्दैछ, उसकै जसले प्रचार गरेको थियो नि त्यो रेलबाट दिइरहेको थियो होइन, उसले चाहिँ प्रचार गर्दैछ, गवाई बाँड्दैछ चस्माले, उसकै चस्माले। मैले यस्तो यस्तो एकजना व्यक्तिले मलाई त्यो मरुभूमिको तल साइडमा त्यो झ्याङमा मकै दाउरा साउरा सिमल्दै थिए। त्यहाँ थिए एकजना व्यक्तिले चाहिँ माथिबाट आएर परमेश्वरको बारेमा बोल्दै हुनुहुन्थ्यो, प्रचार गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ साँच्चै नै प्रभु चाहिँ हुनुहुँदो रहेछ, ए परमेश्वरलाई मैले ग्रहण गरेँ। अनि ग्रहण गरेर अहिले चाहिँ मैले पनि धेरै मानिसहरू विश्वासीहरू कमाएको छु, मण्डली छ भनेर उसले चाहिँ अगाडिबाट गवाई बाँडेको रहेछ। अनि त्यो व्यक्ति जो रेलबाट त विजय भने उहाँ प्रभुको दासले अरे ऊ पछाडिबाट बसेर अरे त्यहाँ त मैले प्रचार गरेको, यो मान्छे कहाँबाट यहाँ गवाई बाँड्दैछ। आमेन, आमेन। हेर्नुहोस् त, त्यो व्यक्तिले त्यहाँ परमेश्वरको बिउ छर्दै गर्दा कोही पनि थिएन, तर त्यहाँ झ्याङमा चाहिँ कोही काम गर्दै गरेको रहेछ नि त। उसले प्रभुको बारेमा सुन्यो, विश्वास गर्यो, उसकै चर्चमा आएर उसले चाहिँ गवाई बाँड्दैछ। तपाईँले प्रचार गर्नुहोस् प्रभुको बारेमा, सुसमाचार प्रचार गर्नुहोस्। तपाईँ अनि खेतमा जाँदै गर्दा, जोतमा जाँदै गर्दा, अनि तपाईँको घाँस दाउरा जाँदै गर्दा तपाईँले त्यो खाली ठाउँमा पनि प्रचार गर्नुहोस्। चराचुरुङ्गी भएको ठाउँमा तपाईँले वचन प्रचार गर्नुहोस्। त्यहाँ कोही न कोही व्यक्ति चाहिँ त्यहाँ हुन्छै हुन्छ, आवाज सुन्छै सुन्छ। अनि त्यो व्यक्तिले चाहिँ प्रभु येशूको बारेमा सुन्छ। सुनेपछि उसलाई चाहिँ खुल्दुल लाग्छ, पक्कै पनि येशूलाई खोज्दै खोज्दै मण्डलीमा आइपुग्छ। जसरी त्यो मण्डलीमा चाहिँ गवाई बाँड्यो, त्यसले पनि त्यसै गरेर गवाई बाँड्नेछ। कतै तपाईँ पनि त्यहाँ टुक्लुक्क भेट हुनेछ, तपाईँकै चर्चमा हुनेछ। आमेन। ताली बजाउनुहोस् परमेश्वरलाई। कति मजाको कुरा छ मेरो प्रियहरू। प्रभु येशू ख्रीष्टको अभिषेक चाहिँ साह्रै महत्त्वपूर्ण कुराहरू छ। प्रभुको अभिषेकमा जिउनुपर्छ। अभिषेकमा जिउँदै गर्दा मैले भने अघि नै घर पनि हुँदैन, आफन्त पनि हुँदैन, कोही पनि हुँदैन के। तर जब तपाईँ अभिषेकमा खडा हुनुहुन्छ नि, एलिसा र एलियाको जीवनमा जुन ठुला ठुला काम भयो नि, त्यो काम चाहिँ तपाईँको जीवनमा नि हुन जान्छ। आमेन, आमेन। आवाजै आएन। आमेन। यस्तो पनि आवाज हुन्छ यो ठाउँ, यो हो नि त तरिका। अनि म तपाईँलाई बोल्न चाहन्छु, गधा थियो। प्रभु येशू जब आउनुभयो नि यरूशलेममा आउँदै गर्दाखेरि अनि त्यहाँ स्वागत गरेको कुरा छ कि छैन? हो, त्यही गधाको कुरा गर्दैछु। कतै हामी त्यो गधा जस्तो छौँ कि छैन विचार गर्नुहोस् है। अनि येशू प्रभु जब त्यहाँ यरूशलेममा प्रवेश हुँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा गधामाथि नि येशू प्रभु हुनुहुन्छ। येशू प्रभु चाहिँ गधामाथि सवार भएर चाहिँ सबलाई स्वागत गरेको छ है। त्यतिखेर त गधालाई पनि स्वागत भयो, हो कि होइन भन्नुहोस् त? हेर्नुहोस् है, हो कि होइन?